पाकिस्तानी प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार राणा सनाउल्लाह तथा पीटीआईका वरिष्ठ नेताहरूले पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यबारे फैलिएका अनलाइन अड्कलबाजी पूर्ण रूपमा गलत रहेको बताएका छन्। उनीहरूले इमरान खान पूर्ण रूपमा ठिक रहेको र स्वास्थ्य बिग्रिएको भन्ने दाबीमा सत्यता नरहेको बताएका हुन्। तर पीटीआई नेतृत्वले परिवारका सदस्य र कानूनी सल्लाहकारलाई 3 हप्ताभन्दा बढी समयदेखि भेट्न नदिएका कारण चिन्ता बढेको बताएको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा 14 वर्ष जेल सजाय भोगिरहेका इमरानलाई भेट्न माग गर्दै परिवार तथा कार्यकर्ताहरूले पछिल्ला दिनमा जेल बाहिर प्रदर्शन गरिरहेका छन्। पीटीआईको प्रतिनिधि मण्डल शुक्रबार जेल पुगेको भए पनि उनीहरूलाई प्रवेश अनुमति दिएको छैन। 73 वर्षीय इमरानलाई उच्च सुरक्षा सुविधा रहेको स्थानमा सार्न सकिने विषयमा सामाजिक सञ्जालमा चर्को चर्चा फैलिएको छ, जसले अनलाइनमा इमरान खान कहाँ छन् भन्ने प्रश्नलाई चर्को रूपमा उठाएको छ। पाकिस्तानको गृह मन्त्रालयले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्रीका सल्लाहकार सनाउल्लाहले इमरानको स्वास्थ्यबारे जनाइएको चिन्ता निराधार भएको बताएका छन्। चिकित्सकको टोलीले दैनिक तथा साप्ताहिक रूपमा स्वास्थ्य परीक्षण गर्दै औषधि, आहार तथा आवश्यक सुविधाहरू व्यवस्थापन गरिरहेको उनको भनाइ छ। उनले इमरान अदियाला जेलमै रहेको र स्थानान्तरण बारेको खबर समेत गलत भएको बताएका छन्। इमरानका कान्छा छोरा कासिम खानले सामाजिक सञ्जालमा लेख्दै बुवालाई डेथ सेलमा एकान्तमै राखिएको र अदालती आदेश हुँदाहुँदै पनि नियमित भेट अनुमति नदिएको आरोप लगाएका छन्। उनले कुनै फोन, कुनै भेट, कुनै प्रत्यक्ष सूचना नपाएको भन्दै पूर्ण ब्ल्याक आउट जस्तै अवस्था भएको उल्लेख गरेका छन्। कासिमले अन्तर्राष्ट्रिय समुदाय र मानव अधिकार संघ संस्थाहरूलाई तत्काल हस्तक्षेप गर्न अपील गर्दै इमरान खानको जीवनको प्रमाण, भेटको अनुमति कार्यान्वयन र अमानवीय एकान्त कारावास अन्त्य गर्न आग्रह समेत गरेका छन्।